सबैजनालाई नमस्कार छ। आज सालीजीको बिहा छ, विवाह छ र यही बिहामा निक्लिन लागेको। बुढीजी पनि धेरै गिफ्ट लिएर आउनुभयो। राधेश्याम राधेश्याम, यसो हामीलाई यो बिहाको कार्यक्रमको बारेमा सर भनिदिनु त।
आज शुभ विवाहको कार्यक्रम हामीले चाहिँ बिहानै आएर रेखी हालेर मण्डप बनाएर मण्डप सिँगारेर यज्ञ स्थापना गरेर सबै हेर्न सक्नुहुन्छ। यज्ञ पनि यज्ञ स्थापना गरिसकेपछि बल्ल त्यो कलश गणेशहरू हामीले स्थापना गर्छौँ। सबै रेखीहरू हालिसकेको हुन्छ अगाडि नै। त्यो पछि कन्याकोलाई अगाडि ल्याएर कन्यालाई पहिला गोदान गराएर खुवाएर गोदान गराएर त्यसपछि गोदान गराइसकेपछि त्यो कलश गणेश पूजा गराएर अग्नि स्थापना आदि कार्यहरू चाहिँ हामीले उता वनस्पति होमसम्म पुर्याइसकेपछि चाहिँ बल्ल हाम्रो बेहुला आउनुहुन्छ। त्यो पछि चाहिँ बेहुलालाई आइसकेपछि बेहुलालाई मङ्गल आदि वस्तु पढेर पूजा गरेर त्यहाँबाट मण्डप तिनचोटि घुमाएर ल्याएर चाहिँ अनि बल्ल हामीले चाहिँ राखेर चाहिँ गोदान गराएर बल्ल हामीले स्वयंवर गराउँछौँ।
वाउ,
पहिला मण्डपेश्वरमा
होइन,
स्वयंवर गराइसकेपछि चाहिँ पछि पटलान्छन् भन्ने हुन्छ। हाम्रो यो पिँढीमा चाहिँ अहिले पुराना पुराना अब भाग्छन् कि कोही भनेर त्यो सेतो वस्त्रमा चाहिँ औँलाको छाप लगाएर चाहिँ यो फिङ्गरप्रिन्ट जस्तो हुन्छ नि अहिलेको, त्यस्तै राखेर चाहिँ हामीले पटलान्छन् गर्ने विधि थियो।
हजुर हो,
अहिले चाहिँ त्यो गराउने चलन छैन, अहिले त्यो चाहिँ हट्यो। त्यो पछि हामीले बरणी जुन सामानहरू चाहिँ वरलाई पिर्कामा उभ्याएर कपडाले छेक्ने र पूजा गर्ने भन्ने बरणी हुन्छ, त्यो कार्य गरिन्छ। त्यसपछि चाहिँ त्यो पछि हामीले कन्यादान विधि गर्छौँ।
के गर्नु पर्दैन। अब खाना पनि सुरु भइसकेको छ होइन, खाना जाने हो कि हामी
अहिले हामीले त अब खुट्टा धोएर मात्रै हो।
अहिले पाउँदैन। के के खायो तिमीले ल भन? के के कोको कोला, किन कोको कोला खायो तिमीले? एउटै त छ नि कोको कोला होइन?
यहाँबाट त गाह्रै त्यो पछि पाद प्रक्षालन गर्छौँ, त्यसपछि फेरि अर्घ ग्रहण गर्छौँ, त्यो पछि मधुपर्क गर्छौँ, मधुपर्कपछि मधुपर्क डोलाउने काम गर्छौँ, त्यो पछि अङ्गालम्बन भनेको हृदयमा सबैतिर हामीले शिरदेखि पाउसम्म छुने काम गर्छौँ, त्यसपछि गोर विमन्त्रण गर्छौँ, त्यसपछि बल्ल कन्याको वस्त्रहरू, कन्यालाई दिने वस्त्रहरू दान गर्छौँ, त्यसपछि वराय वस्त्र दान गर्छौँ, अनि बल्ल हाम्रो चाहिँ प्रतिज्ञा सङ्कल्प गरेर चाहिँ महाकन्यादानको सङ्कल्प हुन्छ। कन्यादान कन्यालाई चाहिँ बल्ल चाहिँ अनि दिने काम हुन्छ। ओम स्वस्ति इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः भद्रं वसेमाक्षभिर्यजत्राः स्त्रीरङ्गैस्तुष्टुवागुंसस्तनूभिः। ओम अभ्याददामि समितमन्ये प्रतपते द्वै प्रतन्त स्वाहा। ओम प्रत्यं ओम अभ्यददामि समितमन्ये प्रतपते द्वै प्रतन्त स्वाहा।
फेरि पनि सबैजनालाई नमस्कार।
फेरि नमस्ते हजुर।
गुरु, मलाई एउटा बुझ्न मन लागेको कुरा, जस्तो हजुरले यो विभिन्न पदार्थ चामलहरू उसहरू दिएर सबैको एउटा यो होम बनाएर होम गर्नुभयो नि।
हामीले चाहिँ यसमा चाहिँ खास गरी यो विभिन्न प्राकृतिक प्रकोपहरू हुन्छ नि त्यो भएको कारणले पनि हामीले यो जुन यो हामीले गरेको धुवाँ छ नि, जुन यो हजुरले देखिरहनु भएको छ, यो धुवाँले हामीले यसमा चाहिँ हामीले चरु भन्छौँ।
हजुर हजुर
चरु चाहिँ हामीले अग्निलाई, अग्निको पत्नीको नाम चाहिँ स्वाहा हो। हामीले जुन स्वाहा भनेर गर्छौँ त्यो चाहिँ अग्निको पत्नीको नाम हो।
हो
जुन हामीले चाहिँ चरु बनाउँदाखेरि चाहिँ जौ, तिल, चामल, वनस्पतिहरू धेरै हुन्छन् त्यसमा, हाम्रो उसमा हाल्ने धुपहरू हुन्छन्, त्यो धेरै कुराहरू हालेर चाहिँ हामीले चरु बनाइन्छ।
हजुर
त्यसमा चाहिँ विभिन्न वनस्पतिको जडीबुटीहरू जस्तै धेरै पदार्थहरू हुनुहुन्छ त्यसमा।
हजुर
त्यो भएको कारणले हामीले यो जुन अग्निलाई आहुति गर्छौँ घिउ र चरु, त्यसमा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो यो प्राकृतिक प्रकोप विभिन्न यो अब जस्तो यो हाम्रो धुवाँ चाहिँ जुन छ नि त्यो चाहिँ विधि मङ्गल मन्त्र उच्चारण गरेर हामीले स्वाहा गर्छौँ।
हजुर। मलाई सधैँ पनि मनमा एउटा खड्किने कुरा, जस्तो कि हाम्रो विधि विधान गर्दा हामीले चाहे हरेक विधि विधान जेसुकै विधि विधान होस् हामीले जग्गा बनाउँछौँ। यो जग्गा कसरी बनाउँदो रहेछ त, यसको पुरा प्रक्रिया के रहेछ, आज म गुरुजीसँग चाहिँ सोध्न गइरहेको छु। पक्कै पनि गुरुजीले यसबारेमा हामीलाई प्रश्न पार्नु।
राधेश्याम, जुन हामीले चाहिँ यो जुन पञ्च जुन यो पाँचवटा लिङ्ग किन गाड्ने हो भन्दाखेरि जुन हाम्रो भगवान् श्रीरामले पञ्चकुटी जुन स्थापना गरेर पञ्चग्राम भन्ने ठाउँमा चाहिँ जुन गएर उहाँहरूले लिङ्ग, यस कारणले चाहिँ हामीले केमा पनि पाँचवटा लिङ्ग गाडिन्छ। स्वस्थानीमा भयो, अन्य अरू पूजामा पनि ठुल्ठुला जुन पूजाहरू हुन्छन् त्यसमा हामीले यो पाँचवटा लिङ्ग गाडिन्छ। त्यो लिङ्ग गाडिसकेपछि त्यसको पनि विधान छ। जस्तो हामीले पूर्वपट्टि पूर्व साइडमा तिनवटा र पश्चिम साइडमा दुईवटा हुन्छ। जुन त्यो पछि हामीले अग्नि स्थापना विधि अनुसार चाहिँ हामीले यज्ञ मण्डप बनाउँछौँ। यज्ञ मण्डप बनाइसकेपछि हवन कुण्ड भन्छ यसलाई चाहिँ, हवन गर्ने ठाउँ र यज्ञ जुन यज्ञ कुण्ड भन्छ, यो यज्ञ कुण्ड गरिसकेपछि हाम्रो जस्तै पूर्वपट्टि हुनुहुन्छ दीप, पूर्व कलश र दियो हुनुहुन्छ। त्यसपछि हामीले यतापट्टि गणेश स्थापना गर्छौँ। त्यसपछि हामीले चारवटा दिशामा चाहिँ हामीले कलश स्थापना गर्छौँ। कलश स्थापना गरिसकेपछि हामीले दक्षिण साइडमा चाहिँ ब्रह्मा विष्णु प्रजापति जसको दक्षिण साइडमा चाहिँ हामीले अहिले जुन कर्ताहरूलाई चाहिँ हामीले दक्षिण साइडमा राख्छौँ र हामी पश्चिमपट्टि बस्छौँ। पश्चिमबाट हामी पूर्व फर्कन्छौँ गुरुहरू चाहिँ। त्यसपछि हामीले उतापट्टि उत्तर, सिधा उत्तरमा चाहिँ हामीले उत्तर दक्षिणी पात्र राखेका छौँ। त्यहाँ दुईवटा जुनामा जल दुईवटा कटोरीमा राखेर हामीले त्यसको विधि अनुसार अनि हामीले बल्ल अगाडिको विधि गरेर गोदान गराइसकेपछि बल्ल हामीले अग्नि स्थापना आदि संस्कार गर्न सक्छौँ। त्यही हो।
खाना पनि रेडी भइसकेको छ।
This is the aloo.
आलु and what is this छोरा?
I don't know it is.
This is peanuts
Yes, Peter, Peter.
and this is pakoda.
Chicken.
No, that's pakoda.
Pepper.
So here is the mayonnaise and sausage.
Butter.
So this is the chicken.
Chicken.
Yes.
Like.
So this is the starter. Curry. त्यही त, हामी सबैले बिहा त गरेकै हुन्छौँ, तर बिहा गर्दा पनि कस्तो हुन्छ भने धेरैले थाहै पाउँदैन के के भइरहेको हुन्छ प्रोसिडर होइन, के के भइरहेको हुन्छ। आज हजुरले यसो ब्रिफमा छोटकरीमा पहिलो पहिलो हामीले के गर्छौँ, त्यसपछि चाहिँ हामीहरू अन्य प्रोसिडर प्रक्रियाहरू के के हुन्छ सबै प्रक्रिया।
हामीले विवाह गर्दाखेरि जहिले पनि विधिपूर्वक नियममा गर्नुपर्छ। किनभने अब हामीले कहिले अहिलेको चलनमा कस्तो छ भने अब अग्निस्थापना अन्तर्गत चाहिँ 8वटा विवाह छन्, तर पनि हामीले कसरी गर्ने सहज हुँदाखेरि अझ सकेसम्म हामीले दियो कलश गणेश पूजा गरेर भगवान्लाई अग्निलाई साक्षी राखेर हामीले बिहे गराउनुपर्छ। नत्र हामीले कन्यादान गरेपछि बल्ल मात्र हामीले शुभ विवाह गरेको फल हुन्छ। कसैले चाहिँ अब आजभोलिको जमानामा कस्तो छ भने अहिले जमानाभन्दा पनि मान्छेहरूको सोच परिवर्तन भएर चाहिँ आज एउटाले मन्दिरमा गएर टिका लगायो अनि त्यहाँबाट अब औँठी साटो साटो गरेर त्यसलाई विधि भनिन्न। विधि भनेको चाहिँ यज्ञ मण्डप बनाएर जब सतीदेवीलाई पनि तपाईँहरूलाई थाहा छ, सतीदेवीले पनि जुन यज्ञ कुण्डमा राखेर उ गर्ने बेलामा यज्ञ नबनाइकन जुन कुरामा पनि हामीले यज्ञ बनाएर मात्र शिवजीले उ गर्नुभएको थियो, त्यसमा पनि हामीले पनि अझ मण्डप निर्माण विधि गरेर चाहिँ हामीले पछि जुन जे जे गर्नुपर्ने कर्म छ त्यो कर्म गरेर मात्र बल्ल हाम्रो विवाह सम्पन्न हुन्छ। हामीले कहिले पनि टिको टालो गरेर हाम्रो विवाह सम्पन्न हुँदैन। हामीले गर्दाखेरि विधिपूर्वक नियममा कर्मपात्र निर्माण गरेर गोदान गरेर बल्ल गोदान गरिसकेपछि हामीले दियो कलश गणेश पूजा गर्छौँ। दियो कलश गणेश पूजा गरिसकेपछि अगाडि कर्मपात्र निर्माण गरेर दियो कलश गणेश पूजा गरिसकेपछि बल्ल हाम्रो स्वयंवरको काम आउँछ। त्यसरी स्वयंवरको काम आएपछि पटलाञ्छन आउँछ, त्यसपछि वर्णी आउँछ, त्यसपछि कन्यादान आउँछ। त्यसरी बल्ल हामीले त्यसरी गयौँ भने चाहिँ हाम्रो विवाहमा चाहिँ शुभ शुभ हुन्छ। जब हामीले अरू अरू जुन यो नगर्ने यो नगर्ने भन्ने आजभोलिको जमाना छ त्यस्तो होइन। हामीले सबैजनाले चाहिँ ध्यान दिएर राम्रोसँग पढेको गुरुहरूलाई बोलाएर राम्रोसँग जे छ विधिवतपूर्वक गराउनु होला भन्ने आश गर्दछु। हस् त,
फेरि पनि नमस्कार गुरुजी। गुरुजीको शुभ नाम?
मेरो देवराज रेग्मी।
देवराज रेग्मी। निकै यङ हुनुहुन्छ जस्तो छ।
हजुर, मैले त धेरै गराइसकेँ, अहिले त यहाँ त तपाईँको धेरै गराइसकेँ।
कतिवटा बिहा गराइसक्नु भएको छ? धेरै गराइसक्नु भयो है। हो त यो
म चाहिँ वृन्दावनमा अध्ययन गर्दैछु, इन्डिया।
हजुर
उहाँ चाहिँ अध्ययन गरेर अहिले फेरि आएको, फेरि पछि जान्छु। अहिले मैले आफूले यहाँ सो अध्ययन गरिरहेको छु, ज्योतिष पनि पढिरहेको छु। त्यसमा चाहिँ यहाँ मैले चिनाहरू बनाउने कामहरू पनि गर्छु।
चिनाहरू बनाउने काम गर्नु।
हजुर, त्यति ज्योतिषको काम पनि गर्छु यता पनि।
यस्तो व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई पाउनुभएछ।
हाम्रो यो जोबन अनमोल छ, खेर नफालन, नो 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 नरिसाउन, एक फेर हाँसन, यो संसार।
So this is the most emotional time for the ladies side, the bride family, and ओहो यार, आजको दिन त निकै लामो भयो त यार है।
डिम्पल। एकदमै।
फाइनली बिहा पनि सकियो, भर्खरै आइयो हामी पनि है।
उम्,
अनि रात पनि भइसक्यो।
रात पनि भइसक्यो।
अनि छोराले पिज्जा खाने भन्यो, रेस्टुरेन्टतिर पनि आइयो। मलाई एउटा अचम्मको कुरा लागेको के भने, तिमीले कति याद गरे गरेनौ, त्यो जुन लास्ट छ नि, लास्टमा क्या अचम्म है।
उम्, उम्,
यतापट्टि चाहिँ तिम्रो के अरे अब हाम्रो माइतीपट्टि हामीपट्टि चाहिँ अब बिचरा मम्मीहरू सेन्टी हुनुभयो होइन, हुनै पर्यो, हुन्छ नै, मान्छे इमोसनल हुन्छ नै।
उम्,
भाइ पनि रोएर लास्ट गएको थियो, तिमी रोएनौ, तिमी रोयौ होइन।
उम्, दाइ हो।
अनि उतापट्टि जस्ट अपोजिट फेरि उताको गाना बजाना अब केटापट्टि थियो होइन, कस्तो दुईवटा इमोसनको क्या कन्ट्रास्ट होइन त।
उम्, उम्,
तिमी के भन्छौ त्यस विषयमा?
गाह्रो छ केटी मान्छेलाई भन्छु म।
गाह्रो छ तर इन्ट्रेस्टिङ क्या है। अब एउटै जीवन हो मान्छेको होइन, कस्तो अचम्म चेन्ज हुने क्या।
उम्,
मेबी अब भोलिबाटै लाइफ चेन्ज हुन्छ होला क्या लेडिजहरूको त है।
आज बेलुकैबाट चेन्ज भयो,
आज बेलुकैबाट चेन्ज भयो, सही हो त्यो,
घर चेन्ज भयो, कास्ट चेन्ज भयो, बाउआमा दुइटा भयो, सबै थोक चेन्ज भयो।
सबै चेन्ज भयो है, नयाँ गयो होइन बिस्तारै। अब मानव तिम्रो हाम्रै केसमा पनि हेरौँ, 2-4 महिना त अब माइती जाने गर्ने यताउति भन्ने हुन्छ होइन। अनि त्यसपछि बिस्तारै फेरि एट्याचमेन्ट यतै बढ्दै जान्छ, फ्यामिलीतिरै बढ्दै जान्छ होइन जति।
अब हाम्रै केसमा पनि म अब पहिला बिहा सुरु गर्दाखेरि एक हप्ता नगई नै कस्तो माइती कति नगए जस्तो लाग्थ्यो। अब अहिले 2-2 3-3 महिनामा पनि गइँदैन, 10 मिनट टाढा छ माइती।
तर एकदम जस कल्चरल फङ्सनहरू कहिलेकाहीँ A to Z attend गर्नु पनि इम्पोर्टेन्ट हुँदो रहेछ।
उम्, उम्, उम्,
मैले चाहिँ त्यो रियलाइज गरेँ आज। अब जस बिहान हामी करिब करिबन अब भनौँ आजको दिनै भनौँ न, बिहान 8 बजीबाट हामी उठेको त 6 बजे भयो, तर 8 बजीबाट जाने तयारी गरियो।
उम्, उम्।
अब अहिले कति बजे?
8 बजे 12 घन्टा भइसक्यो।
8 बजे, 12 घन्टा हामीले पुरै एउटा चाहिँ प्रोग्रामलाई दियौँ है। जस अनि तर धेरै कुरा सिकियो, धेरै कुरा बुझियो, धेरै कुरा देखियो, धेरै कुरा थाहा भयो होइन।
उम्,
It's very important है, होइन त?
उम्।
ओके ल बाबु
बाई। सब्सक्राइब।
सब।
नमस्कार। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृपया भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। यसो जाँगर चढिरहेको छ नि, जति धेरै सब्सक्राइब भयो होइन त्यति फेरि अरू नयाँ भिडियोहरू कन्टेन्टहरू बनाउने जाँगर चल्छ। त्यसो भएर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।